कहिले राति पनि गरिन्छ। तपाईँहरू मिल्छ भने यो लाउनु होला होइन, एउटा सेफ्टीको लागि। अनि यो चाहिँ
सरसफाइमा मिल्छ।
सुन्यौँ है हामीले नैतिकै बोली आरारे तौले।
सङ्कटको घडी अहिले देशमा आयो जब, श्रमपीडितहरूका सन्तानको खाँचो पर्यो अब।
जीवन माटो हो, माटो हो जीवन, माटोको सुगन्ध मगमगाउन गर्नु छ श्रमदान।
चाहिँ आजको खाजापानी पनि खुवाउनु भएको उहाँहरूले हो। त्यसैले फेरि उहाँले आफ्नो के अरे ज्येष्ठ दिदीहरू दाईहरूलाई म केही दिन्छु न भन्नुभएको भएर उहाँले केही चिज ल्याउनु भएको छ। त्यसैले गर्दाखेरि एकदमै हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुन्यो पराणले आशीर्वाद पनि दिउन् भन्न चाहन्छौँ। एकदमै thank you, धन्यवाद। केही कुराहरू बोल्नुहुन्छ कि उहाँलाई?
ल यहाँ दाताहरूले चाहिँ हाम्रो श्रमदाताहरूको लागि
धन्यवाद।
दाताहरूले चाहिँ हाम्रो श्रमदाताहरूको लागि ल्याइदिनु। यतापट्टि फर्किनुहोस् न।
यो
श्रमदाताहरूलाई।
सम्झिदिनु भएको
अमृत सम्मान नै हामीले लागेको
धन्यवाद।
धेरै धेरै लागि पनि।
छोरी भन्नु छोरी।
अन्त भइहाल्यो।
उहाँले त
हजुर, धेरै धेरै
धन्यवाद।
भइरहोस्।
अब उहाँले बोल्छ, त्यहाँदेखि अरू हाम्रो दाजुभाइहरूले दिदी बहिनीहरूले बोल्नुहुन्छ अलिअलि अलिअलि।
आशीर्वाद दिनु पर्यो नि छोरीलाई बहिनीलाई। नमस्कार, मेरो नाम चाहिँ शारदा राई हो। म चाहिँ धरान 11, हाल चाहिँ युकेमा बस्छु होइन। मेरो श्रीमान बोलाउनु तपाईँ पनि
बोलाउनु पर्यो नि।
गर्न जानुभएछ क्या मेरो श्रीमान। मेरो नाम शारदा राई अनि मेरो श्रीमान ज्ञानेन्द्र राई।
यतै बस्नुहोस् न, यता।
हुन्छ होला। हामी चाहिँ युकेबाट
अलिकति भाइलाई अलिकति
युकेबाट हामी चाहिँ होइन यहाँनिर खास आफ्नै कामको लागि पनि आएको। अनि त्यही काममा चाहिँ खास आज चाहिँ भन्नुपर्दा मेरो बाबा खस्नु भएको चाहिँ 4 वर्ष भएको एउटा होइन सम्झनामा वर्षरी भन्छ डेथ एनिभर्सरी, त्यसको लागि चाहिँ तपाईँहरूले यसो होइन को को ज्येष्ठ नागरिकलाई खाना खुवाउने, खाजा खाने। अनि यसो होइन मैले देखिरहेको यहाँ होइन दिदी, अब आमाहरू, अब हिरामा दिदी, नन्दना दिदी, अरू गीत गाउने सबैको त मैले नाम भन्न सकिनँ, अब सबैलाई तपाईँहरूले देखिरहेको छु कि यति धेरै खटिराख्नु भएको हुन्छ होइन। त्यो खटिराखेको देखेर चाहिँ आफूलाई पनि भित्रबाट कहिले म पनि केही गरौँ, काम गरौँ है, कहिले जाउँ भइराखेको थियो होइन। म 2 वर्षपछि आएको छु अनि यहाँ मेयर साम्पाङको चाहिँ होइन हरेक कामहरूलाई चाहिँ हेरिरहेको छु। अनि त्यो कामहरूलाई चाहिँ काममा चाहिँ सबै हामीले सपोर्ट साथ सपोर्ट चाहिँ सबैले दिएर अघि बढेका छौँ। अनि त्यो मध्ये यो चाहिँ एउटा ज्येष्ठ नागरिक चाहिँ एकदमै राम्रो होइन, हाम्रो बाबा आमाहरूको लागि बाजे बोजूको लागि बोल्ने साथी हुँदैन भन्छ होइन। त्यसमा चाहिँ अब यहाँ पार्क बन्दैछ, त्यसको लागि यसो हामीले पनि मेरो बाबाको चाहिँ त्यहाँको 4 वर्ष भएको सम्झनामा तपाईँहरू सबैलाई यसो खाजा खाउँ है भनेर चाहिँ हामीले यहाँ आएको छौँ। Thank you.
ताली।
तपाईँहरू मिडिया लगायत सम्पूर्णमा जे जति कन्ट्रिब्युसन भइरहेको छ, जे जस्तो गरिराख्नु भएको छ भने साह्रै नै पोजिटिभ छ अनि एकदमै सराहनीय छ। त्यसको लागि अब हामीले त भिडियोतिर हेरेर यसो हेर्ने, इन्जोय गर्ने मात्रै हो, तर फिल्डमा खटेर दुःख गरिराख्नु भएको छ सम्पूर्णले। त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै thank you अनि शुभकामना, बधाई तथा शुभकामना भन्न चाहन्छु। Thank you.
धन्यवाद।
धन्यवाद।
सम्पूर्ण त सुनिहाल्नु सक्नुहुन्छ, हाम्रो दाताहरू चाहिँ युकेदेखि आउनुभएको, हाम्रो श्रमदातालाई गिफ्ट दिएर धन्यवाद दिइसक्नु भएको छ।
धन्यवाद।
एकजनाले दिउँ न।
तपाईँहरूले भन्नुहुन्छ कि हामीले केही गर्न सकेनौँ, तपाईँहरू गरिराख्नु भएको छ भन्नुभयो होइन, तर तपाईँहरूले गर्दा चाहिँ हामी गर्दैछौँ क्या यहाँ, तपाईँहरूले गर्दा चाहिँ हामी गर्दैछौँ। तपाईँहरूबाट आउँछ हामीलाई सहयोग आउँछ, सबै कुरा आउँछ, त्यसकारण हामीलाई पनि अलिकति एनर्जी छ। तपाईँहरू ठिक छ भौतिक रूपले आउनु भएन, तर आर्थिक रूपले सबै कुराले चाहिँ तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसकारण तपाईँहरूकै ऊर्जाले गर्दाखेरि हामी पनि यहाँ अहिले खटिरहेको छौँ। अनि अर्को कुरा के भने जस्तै अब हाम्रो मेयर साम्पाङको भिजन चाहिँ धेरै राम्रो छ क्या। कसैले गफ गर्दा हुन्छ यो भिजनमा लागेन भने देश सकिन्छ, जबकि हर्क साम्पाङको भिजनमा लाग्यो भने चाहिँ देश हाम्रो कायापलट हुनु 5 वर्ष पनि लाग्दैन। तर यहाँ के गर्नु, अब हामीले मात्रै भनेर नहुने यहाँ छन् होइन, तैपनि अब पनि हामीले कुरा बुझिएन भने चाहिँ देश खराबमा छ, देश खराबमा छ, अब बुझ्नुपर्छ। त्यसकारण उहाँको भिजन त यति राम्रो कि म त उहाँलाई त मान्छे भनेर दर्शन हो क्या, दर्शन उहाँको पछि इतिहासमा नाम हुन्छ। जस्तै अहिले हामी भन्छौँ नि लेलिन मार्क्स के के भन्छौँ नि, त्योभन्दा माथि हुनुहुन्छ हाम्रो हर्क साम्पाङ। उहाँको भिजन हेर्नुहोस्, 5 पैसा खानु भएको छ, 5 पैसा कसैले ठग्नु भएको छ, बिना पैसा यत्रो बजेट काम गर्नु भएको छ धरानमा हेर्नु न होइन। त्यसकारण हामीले अब सबैले लागि परेर हाम्रो चाहिँ यो साम्पाङ सरको चाहिँ अब सरकार बनाउनु पर्छ र देश नेपाललाई चाहिँ अब सिङ्गापुरभन्दा अझै माथि लानुपर्छ। हस्, मेरो भन्ने यति नै छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यसरी आइदिनु, खाइदिनु, अब ल्याइदिनु भएकोमा हामीलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हामी श्रमदान गर्न सक्दैनौँ।
अलिकति बिग्रियो, बिर्स्यो।
होइन, त्यस्तै हो।
धन्यवाद यहाँ नानीहरूलाई यति धेरै टाढाबाट आएर यहाँ हामीले सम्झेर आउनुभएको रहेछ, कोसेली पनि ल्याउनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। यसमा तपाईँहरूले मनैदेखि हृदयदेखि तपाईँहरूले चाहिँ हाम्रो मान सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र किनभनेदेखि यो उत्सुकता चाहिँ कसरी जाग्यो भने हामीलाई पनि अब हाम्रो चाहिँ योभन्दा पहिलाको हाम्रो मेयर साहबहरूले वास्तवमा खै अब कति दशक बितेर गयो होइन, हामीलाई अब त्यो के गर्यो भन्ने कुरा त अब थाहा नै भएन नि होइन। त्यही भएर हामीले चाहिँ अब यो पालिको जुन यो 79को चुनावको कुरा गर्नु होइन, अब त्यहाँ चाहिँ हामीले भोटै हाल्ने ठाउँ नभएर हर्क साम्पाङलाई भोट हालेको। कहिले काहीँ त होइन अँधेरोमा हानेको गोली पनि निशानामा लाग्दो रहेछ भन्ने कुरो हामीले अनुमान गऱ्यौँ होइन। त्यही भएर चाहिँ के अरे अब पहिला पहिला उहाँको आदत थाहा थिएन हामीले होइन, अब गर्दै जाँदै जाँदा त अब हामीले थाहा हुने हो। त्यही भएर उहाँको हामीले साथ दियौँ, उहाँको भिजन अब राम्रो छ होइन। किनभनेदेखि त अब देशले मात्रै होइन, विभिन्न राष्ट्रले विभिन्न विश्वले चिनेको हाम्रो हर्क साम्पाङ मेयर साहबको होइन। त किनभनेदेखि उसको भिजनमा हामी लाग्नु मन लाग्यो होइन। म अब यति वर्ष उनीहरूको यति बुढो भइसकेको मान्छेलाई मलाई चाहिँ जाउँ जाउँ लाग्छ कि त, किनभने त्यो 3 वर्ष लगातार हामी श्रमदान गरेर आएका छौँ होइन। हामी पछाडि नजाउँ भन्ने कुरो फेरि अब नजाउँ कि भने घरमा फेरि कता त जाउँ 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 लाग्दो रहेछ कि। त्यही भएर हामी चाहिँ आइराखेका छौँ। र यसरी तपाईँहरूले पनि बाहिर देशबाट चाहिँ किन यहाँ हुनुहुन्न भने पनि बाहिर देशबाट सघाइरहनु भएको छ। तपाईँले यो अब खाजा पानी विभिन्न होइन गरिरहनु भएको छ, किनभने थुप्रै गर्नु भएको छ। तपाईँहरूकै मद्दतले हामीले चाहिँ यसरी उठ्न सकिरहेका छौँ। र अब तपाईँहरूले अझै पनि तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यति नै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
केही छ भने तपाईँले भन्नुहोस्, अलिकति धन्यवाद दिनु।
अब नानी हो।
धन्यवाद।
धन्यवाद। माया गर्ने छोराछोरीहरूले सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद। देश विदेशबाट सबै दाताहरूले पनि धेरै धेरै धन्यवाद। अनि हामीले अब हाम्रो मेयर धरानको हाम्रो मेयरलाई भगवान्ले जन्माइदिएको छ मात्रै म भन्छु। अहिले पहिला कति दुःख पाइराखेको थियौँ, पानी कति पानीमा दुःख पाइराखेको थियौँ, कति बाटोघाटोमा दुःख पाइराखेको थियौँ, धुलो धुलोमा हिँडिराखेको थियौँ, अहिले चिल्लोमा हिँडिराखेको छौँ। अहिले राम्रो काम हाम्रो मेयर साहबले बाटो देखाइदिनु भएको छ र हामी पनि एकदम आउनु मन लाग्छ नानी, यति नै म भन्छु ल।
लामा चाहिँ अब एउटा गीत गाउँदै धन्यवाद लु। धन्यवाद।
बगानको खोली सुन्यौँ है हामीले माइतीकै बोली, माइतीकै बोली सुन्यौँ है हामीले माइतीकै बोली।
आरारे टाउने हामीलाई रहेछन् हर्क भेटाउने, हर्क भेटाउने हामीलाई रहेछन् हर्क भेटाउने। सालाला कुलो दिनु पर्दैन सम्झिनु ठुलो, सम्झिनु ठुलो दिनु पर्दैन सम्झिनु ठुलो। यति नै ल भाइ बहिनी।
मेरो पो पालो त। हस् त, उहाँ हाम्रो छोराछोरी नै भनौँ, हाम्रो एउटा नाति नातिनाहरू देश विदेशबाट हेरेर आइदिनु भयो, सम्झेर यो आमाहरू श्रमदाताहरू यसरी बुवाहरू आमाहरूलाई यसरी दुःख गर्नुभएको छ, देशको निम्ति ठाउँको निम्ति विकास गर्नु भनेर जमर्को गर्नुभएको छ भनेर सम्झेर आइदिनु भएकोमा उहाँहरूले धेरै धेरै धन्यवाद। सुख शान्ति मिलोस्, हाँकेको ताकेको पुगोस्, चिताएको पुगोस्, सधैँ सधैँ घर परिवारमा शान्ति मिलोस् र चिताएको पुगोस् है, हामीहरूले पनि सम्झिराख्नुहोस् भन्न चाहन्छु।
अब धन्यवाद त जहिले नै आएको नै हो, टोपी आउँदैन कि भेष आउँदैन कि यो भन्नेहरू, यो भन्ने कुराहरू चाहिँ के भने एउटा ऊर्जा हो यो हाम्रो। किनभने उहाँहरूले कति गर्नुभएको छ देश विदेशले, यो हाम्रो एकदम घर नबस्नु हुने ऊर्जा हो, यो घर बस्नु मन नलाग्ने ऊर्जा हो यो चाहिँ भन्ने कुराहरू। हर्क साम्पाङ हाम्रो मेयरज्यूमा र उहाँहरूमा विदेशी उहाँ नानीहरूमा कुनै फरक छैन। किनभने उहाँले यहाँ हजारौँ हजारौँ जनता अगाडि पछाडि लाएर हिँड्नुहुन्छ, उहाँहरू पैसाले र यी हामीलाई ऊर्जाले होइन। हाम्रो जति उहाँहरूले यस्तो टोपी आउँछ, कहाँ कहाँबाट के आउँछ, कता ढाड कन्याउनेहरू कति के आउँछ, त्यो ऊर्जा हो सबै। र यो सिर्फ यो सन्देश हर्क साम्पाङ मेयरलाई जान्छ। र तपाईँहरूलाई धेरै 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 धन्यवाद। सुनिमा पारुहाङले तपाईँको सुख शान्ति सम्झिदिने, सधैँ उज्यालो लिनु, सधैँ पैसा कमाउनु, सधैँ राम्रो हुनु, तपाईँहरूलाई सुख शान्ति हुनु र मेरो पनि आयो लागोस्, तपाईँहरूलाई केही नहुनु, तपाईँहरूलाई तपाईँको मेरो पलातीहरूलाई, तपाईँहरू मेरो नाति नातिना पलाती जति कि मेरो तपाईँहरू जस्तो त मेरो पलाती छ, तर पनि जे जस्तै भए तापनि मेरो नाति नातिना तपाईँहरू पूर्वजन्ममा भेट भएको थियो, अहिले पनि ऊर्जा बढाइदिनु भयो, मलाई धेरै धन्यवाद। सुनिमा पारुहाङले तपाईँहरूलाई धेरै धेरै ऊर्जा दिनु र सुख शान्ति रहनु र रोग भेट नलागोस्, त्यही नै मेरो उद्देश्य त्यही हो। र सधैँ हामीलाई सम्झिराख्नु होला, हामी काम गरिराख्नु, तपाईँहरूले ऊर्जा बढाइदिँदै गर्नु होला। धन्यवाद तपाईँहरूलाई। होइन, कति ऊर्जा बढेको छ के पनि होस् न त, उहाँहरूले सम्झिनुमै ठुलो भने हामीलाई कति ऊर्जा बढाइदिनु भएको छ। यहाँ धरानेहरूलाई हामीलाई टोपी आउँछ, ए हरेक ढाड कन्याउने हरेक चिज आउँछ हामीलाई भने मेरो नाति नातिना हो, पूर्व जन्मको मेरो अहिलेको मेरो नाति नातिना हो, मेरो नाति नातिना।
एकैछिनमा अर्को डोनर आउँदैन। ए बोल्नु
यो चाहिँ पहिला नै जब हर्क साम्पाङको चाहिँ अब भर्खर हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा होइन एउटा त्यो के भन्ने एउटा उहाँको एउटा त्यो के छ हौ होइन फेसबुकमा त्यो थियो नि त, त्यो हुँदाखेरि चाहिँ एकदमै हामीले चाहिँ उहाँको टिमबाट एकदम राम्रो काम भइरहेको थियो होइन। हामी चाहिँ उहाँबाट के गर्ने त होइन, हामी श्रम गर्न सकिँदैन, आफूले गरेको श्रमको केही आफू पनि कन्ट्रिब्युट गरौँ भनेर चाहिँ बेसिकली मैले अनलाइन चाहिँ होइन यस्तो कति धेरै अर्डर गरेको थिएँ है, सबै ल्याउनु सकिनँ। अहिले नै अहिले यो लाउनु मिल्छ मिल्दैन यस्तो लेखेको छ यहाँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन धरान भन्ने छ। यस्तो चाहिँ 10वटा छ। अनि स्पेसली यो होइन अब ज्येष्ठ नागरिकमा चाहिँ अब श्रमदान भइरहेको छ होइन। कहिलेकाहीँ हामीलाई कामको भिडमा सेफ्टी थाहा हुँदैन नि त होइन, कहिले राति पनि गरिन्छ, तपाईँहरू मिल्छ भने यो लाउनु होला होइन एउटा सेफ्टीको लागि।
मिलिहाल्छ, सरसफाइमा मिल्छ यहाँ
अनि यो चाहिँ यस्तो हजुर होइन, यो चाहिँ नाम भएकोले आइरहनु यो मिल्छ मिल्दैन। अनि यो चाहिँ तपाईँहरूलाई होइन दिदी स्पेसली दिदीबहिनीहरूले लगाइदिनु होला होइन।
जति जति यो चाहिँ दाइहरूलाई दिनु होला दुइटा एउटा दिदी बहिनी लेखेको चाहिँ दिदी बहिनीहरूले दिन्छ।
हुन्छ भने यो चाहिँ 10वटा छ। ए है, हजुर, ए हो, दिदी बहिनी लेखेको चाहिँ दुईवटा मात्रै रहेछ क्या।
ए हुन्छ,
त्यो तपाईँहरूले पहिला रोज गार्डनमा गर्नुभएको थियो नि त त्यो त्यति बेला चाहिँ मैले 10वटा अर्डर गरेको थिएँ कि, 10वटा अर्डर गर्दा चाहिँ दुईवटा मात्रै आएछ, अनि दुई यस्तो चाहिँ दुईवटा मात्रै छ।
हजुर, ए हुन्छ, म दाइहरूलाई दुइटा आफ्नै हातले दिनु होला न ल।
हुन्छ हुन्छ दिदी, यो चाहिँ तपाईँहरूलाई मैले दिएँ।
यो चाहिँ यता
यो चाहिँ अब धेरै छ होइन, अब कुन कुन साइज छ मैले पनि बिर्सेँ। यो चाहिँ पहिला नै एक वर्ष अगाडि अलमोस्ट मैले अर्डर गरेको थिएँ है। यो एउटा मैले राजेश दाईलाई दिएँ ल।
धेरै धन्यवाद।
कति काम गर्नुहुन्छ है तपाईँको काम, इनर्जेटिक देखेर चाहिँ आफूलाई कस्तो क्या, मलाई पनि गरम गरम लाग्ने चाहिँ
यो चाहिँ विशेष हामीले चाहिँ
हजुर,
एकदम हुटुटी आउँछ है दाइ। दाइ हो कि भाइ हो, thank you so much.
म दाइ।
धरानको लागि, देशको लागि हामी
यङ देखिनुहुन्छ नि त।
धरानको लागि एकदम खटिरहनु भएको छ होइन।
हजुर, हस्, त्यतिलाई धेरै धेरै धन्यवाद।
यो धरान भनेको नै एउटा देशभित्र होइन बसेको ठाउँ हो, जहाँ हामी पढ्यौँ, खेल्यौँ, हुर्क्यौँ होइन। हामीलाई पनि कति क्या अहिले आएर कुना कुनामा हामी पनि जाउँ। अघि त्यही त मैले त्यो आउनु आउनु भन्ने चाहिँ मलाई चाहिँ क्या म पनि गरौँ त हुँदा देखाएको जस्तो हुन्छ त्यो चाहिँ होइन, कस्तो गर्न मन लागेको क्या। त्यही भएर ल तपाईँहरूलाई एकदमै होइन धन्यवाद, देश बनाउनका लागि खटिरहनु भएको छ।
दाजुलाई दिनु
हामी पनि श्रम गर्दैछौँ, तपाईँहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। केही कहिलेकाहीँ हामी पनि आएर गर्नेछौँ यो हाई यो त ज्याकेट हो,
हाइलाइटको लागि हो दाजु।
हजुर हजुर हजुर।
राति लाउँदा यसो उज्यालो देखिन्छ होइन।
हिरामा दिदीलाई दिनु,
यो चाहिँ हिरामाया दिदी चाहिँ हुनुहुन्छ, यो चाहिँ होइन, यो चाहिँ दिदी बहिनी भनेर लेखेको छ।
दिदी बहिनीले लेखेको छ।
यो चाहिँ एसटिभी गार्डन टिम, तपाईँहरूले पहिला नै रोज गार्डन बनाउनु भएको थियो नि, त्यति बेलादेखि मैले अर्डर गरेको है, कसैले ल्याइदिएन नि त।
हजुर हजुर,
यो टिम थियो, त्यसको लागि हो, लाउनु मिल्छ भने होइन तपाईँहरूले लगाइदिनु होला। अनि यहाँनिर दिदी तपाईँलाई दिएन, यहाँनिर अझै थुप्रै छ, को कोलाई चाहिन्छ तपाईँले सबैले दिनु होला है। Thank you so much. अनि यति धेरै हामीले धरानमा होइन यति बोल्नु पनि सिक्दैछौँ हामीले होइन, काम मात्रै होइन, हामीले चाहिँ अब अलर्ट हुँदैछौँ क्या, यसरी गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ, सत्यको लागि हामी सबै उठ्नुपर्ने रहेछ भन्ने कुराको मलाई पनि आह्वान हुँदैछ। युकेमा बसेर पनि तपाईँहरू सबैले राज सत्यको साथ दिनुहोला। Thank you. यति भने है दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी धेरै
ज्येष्ठ नागरिक पर्दा दिदीलाई पनि धेरै धन्यवाद दिदी।
तपाईँलाई पनि हामी एकदमै सबैको तर्फबाट एकमुष्ट धन्यवाद दिन्छौँ। मेन चाहिँ उहाँले आजको खाजा पानी सबै उहाँले म्यानेज गर्नुभएको छ, दिनुभएको छ।
मेरो बाबाको
आमा बाबाको 4-3 वर्ष भन्नुभयो नि,
आज मेरो बाबाको 3 वर्ष खस्नु भएको, 3 वर्ष वर्षेनी भनौँ न।
हजुर, त्यही भएर उहाँको आत्माले आशीर्वाद दिनुहुनेछ अवश्य होइन सबै सन्तानलाई, र सिंहपरले पनि आशीर्वाद दिनु एकदमै हामीलाई यसरी गर्नु हुँदाखेरि चाहिँ ऊर्जा पनि मिल्ने होइन। तपाईँले यति धेरै दुःख गर्नुहुन्छ, त्यहाँ गएर देख्नेलाई थाहा हुन्छ कति दुःख हुन्छ, त्यसले गर्दा एकदमै धेरै धेरै धन्यवाद।
हो त अनि thank you दिदी। अब यो आजको यो विशेष प्रोग्राम भनेको चाहिँ मेरो बाबाको चाहिँ आज फोर्थ डेथ एनिभर्सरी छ, त्यसको नाममा चाहिँ मेरो दाजु मिलन नगेन, दिदी नर्मदा र बहिनी पर्दा, हामी 5जना युकेबाट चाहिँ के गरौँ भन्ने कुरा हेरेर चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्क बनिरहेको थियो। त्यसमा चाहिँ एउटा हामीले खाजा खुवाउने भनेर चाहिँ यो आज प्रोग्राम हामीले सेट गरेको। अनि त्योमा चाहिँ अनुसारले अनि मेरो दाजुहरूले पनि एउटा आइडिया दिएको, यहाँनिर चाहिँ के के यसो सधैँ आउने रेगुलर होइन, ज्येष्ठ नागरिकमा आउनुहुने, काम गर्नुहुने अब दाताहरूलाई केही एउटा सानो सानो गिफ्ट ल्याइदिएको छौँ होइन। अब सबैले स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो दाईहरूलाई पनि होइन यो एउटा हामी कोअपरेटिभ गरेर चाहिँ हामी आजको यो प्रोग्राम सक्सेस बनाइदिने मेरो दाई मिलन नगेन, दिदी नर्मदा अनि बहिनी पर्दालाई पनि धेरै धन्यवाद। र सबै मिडिया, रात दिन तपाईँहरूको मिडियाले हाम्रो हिन्दी, कोरियन, सेवा सबै छुटिसक्यो। हामीले बिहान उठ्ने बित्तिकै तपाईँहरूको च्यानलबाट चाहिँ हरेक प्रोग्रामहरू हेर्छौँ। अहिले हामीले घरघरकी कहानी कसौटी हेर्नु बिर्सिसक्यौँ। सधैँ तपाईँहरूले राम्रो राम्रो पोस्ट गर्नु होला दिनदिनै। इभन म त काममा हुँदा मेरो 12 घन्टा ड्युटीमा मेरो ब्रेकमा पनि आधी घन्टा जहिले पनि हाइलाइटहरू हेरेर पछि फुल भिडियो हेर्छु। तपाईँहरू सबैलाई क्लिपद्वारा मेरो आवाज, सुनचरी अनलाइन, सबै अरूको सबै नाम भन्नु सकिनँ, सबैलाई धेरै धन्यवाद। फिल्म हेरेको महसुस हुन्छ, हामीलाई पनि एक किसिमको आत्मसन्तुष्टि हुन्छ तपाईँहरूको भिडियो हेरेर धरानको सबै एक्टिभिटी हेर्नु पाएको छु। Thank you so much आजको लागि तपाईँहरू आइदिनु भएकोमा।
म चाहिँ प्रकाश राणा मगर, म चाहिँ यहाँ धरान 16 विकास टोलमा बस्छु। आज खासै ठुलो कार्यक्रम त होइन, र पनि बन्दै गरेको यतातिर बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको एउटा सपना उसमा बन्न लागेको र हामी दाइ गोपाल राईको डिजाइनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हामीले चाहिँ हामी परिवार भन्नाले मेरो स्वर्गीय ससुरा बा पनि एक्स आर्मी नै हुनुहुन्छ, मानबहादुर देवान र स्वर्गीय सासु आमा लक्ष्मी देवी देवानको स्मृतिमा चाहिँ हामीले यो ज्येष्ठ नागरिक पार्कमा बन्न लागेको प्रिमियर बेन्चमा चाहिँ हामीले अलिकति यो डोनेसन एउटा प्रिमियर बेन्च चाहिँ एउटा हामी स्पोन्सर गरिरहेको छौँ। 1,20,000 नेपाली रकमको यो डमी चेक चाहिँ यो तपाईँहरूको समिति अध्यक्ष हजुर उसको नाम
विष्णु यात्रा।
विष्णु यात्रा, त्यो समिति यो निर्माण समितिको अध्यक्ष विष्णु याकाजीलाई चाहिँ हामी मनिष चाहिँ यो फ्यामिली उहाँ चाहिँ स्वर्गीय मानबहादुर देवान र आमा मेरो सासु आमा देवी देवानको कान्छा छोरा जेठा छोरा बुहारी चाहिँ हङकङमा हुनुहुन्छ, इन्द्र देवान र सुष्मा देवान। जस्तै उहाँ चाहिँ छेउमा चाहिँ श्रीमती कान्छी बुहारी, म चाहिँ ज्वाइँ, छोरी चाहिँ जापानमा हुनुहुन्छ दुर्गा देवान। उहाँहरू देवान फ्यामिलीको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यो आज डमी चेक चाहिँ हस्तान्तरण गर्ने गरिरहेको छौँ। यो तपाईँहरूलाई नमस्ते, फेरि पनि तपाईँहरू म प्रकाश राणा मगर फेरि गर्छु। उहाँ चाहिँ मेरो बाबा बलबहादुर राणा मगर, यता चाहिँ आमा मनकुमारी राणा मगर। र आज पनि हामीले चाहिँ योभन्दा अगाडि जस्तै 10 दिन जति होला, त्योभन्दा अगाडि पनि हामीले श्रम यो बन्द गरेको अहिले हामीले ज्येष्ठ नागरिक पार्कको लागि एउटा हटको लागि भनेर त्यो निर्माणको लागि चाहिँ 3,50,000 चाहिँ त्यो पहिल्यै हस्तान्तरण गरिसकेका छौँ योभन्दा अगाडि मेयर हर्क साम्पाङको मार्फत। आज चाहिँ यही अघि डमी चेक त्यो सासु ससुराकै नाम गर्दाखेरि आएर यहाँ फेरि श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ बाबा बलबहादुर राणा मगरको हातबाट चाहिँ त्यो खाजा खुवाउन श्रमदाताहरू सम्पूर्ण आमा बुवा दिदीहरूलाई चाहिँ यो श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ एक दिनको यो रकम नेपाली रकम पैसा चाहिँ 15,000 चाहिँ उहाँ अध्यक्षज्यूलाई फेरि हस्तान्तरण गर्ने गइरहेको छ।
धन्यवाद। थाकेको अवस्था। अब मैले चाहिँ छोटो कुरा भन्छु। हाम्रो पर्सि हाम्रो छुट्टी, पर्सिको दिन हाम्रो गोर्खा चौतारी उद्घाटन छुट्टी भएको भएर हामीले चाहिँ त्यहाँ जानुपर्ने भएको भएर हाम्रो देश चाहिँ रातो साडी सबैलाई थाहा छ, रातो साडी लाउँछ हामीले त्यो दिन। होइन त रातो साडी र सबैले सुन्नुभयो। हाम्रो ड्रेस चाहिँ रातो साडी। हाम्रो अहिले हाम्रो एकदमै मेयर हर्क साम्पाङ सरको भिजन, उहाँको अभियान, उहाँको डिजाइन भन्नुपर्छ। उहाँले नै डिजाइन गरिदिनु भएको हामीलाई रातो साडी सेतो चोलो होइन। त्यसले गर्दाखेरि हामी यो ठाउँमा यो एरियामा उद्घाटन हुँदैछ गोर्खा चौतारी, एकदमै ठुलो चौतारी एकदमै उद्घाटन हुँदै गरेको भएको भएर हामीले चाहिँ त्यो दिन चाहिँ हामीले रातो साडी सेतो चोलो लाउँछौँ। हामी एकदमै रमाइलो मनाउँछौँ। त्यहाँदेखि सबैजना आइदिनु होला, यही भन्न चाहेँ। धन्यवाद। साथीहरूले पनि भनिदिनु होला।
ल, त्यसको साथसाथै तपाईँको हाम्रो दिदीले आउनु भन्नु होइन, अनि बाँकी फेरि हामी के गर्ने भन्नु नअतालिनु। शुक्रबार चाहिँ हामी यहाँ काम गर्दैनौँ, हामी गोर्खा चौतारी ओपनिङको लागि नै समय दिन्छौँ, किन म त त्यहाँ हुनै पर्यो झन् होइन। त्यसले गर्दा म यता भइन, त्यो यता भएन, तपाईँहरू फेरि के गर्ने होइन। त्यही भएर त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो यहाँ आउनुहोस् न, हाम्रो एकजना श्रमदाता दाई हुनुहुन्छ है, अब उहाँले चाहिँ एउटा कविता भन्न लागिराख्नु भएको छ। किनभने मैले अस्ति भने तपाईँहरूलाई, तपाईँहरू के बोल्ने चिज छ भने अगाडि आएर भन्नुहोस् न। र उहाँ पहिलोचोटि भोलिन्टियरली आउनुभएको छ र उहाँलाई तालियाका छ र उहाँले सुनाउनुहुन्छ है। ल,
धन्यवाद छ हाम्रो गोपाल सरलाई अनि सम्पूर्ण श्रमदाताज्यूहरूलाई श्रम अभिवादन। धन्यवाद छ, हामीले यो समय पाएका छौँ। मैले दोस्रो कविता यो भदौ 9 गते 79 साल भदौ 9 गते जुन धरान सक्ने भएर चारैतर्फ हमला भइरहेको थियो त्यो बेलामा एउटा लेखेको थिएँ, त्यो अलिकति सम्झना गराउँछु। त्यो चाहिँ के थियो भने धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे हर्क राष्ट्रलाई उन्नतिको पथमा लाने। बालक जवानहरूको त के कुरा यहाँ, उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भोलि छमछमी नाचेको देख्दा आत्मविभोर भएको छु म पनि भएर दोस्रो कविता मैले माथि यसमा विरोध भनेको थिएँ। त्यो चाहिँ पकुवा खोलाको बागवान त्यो खानेपानीको योजनामा म पनि त्यहाँ 8 दिन गएको थिएँ पहिलोचोटिमा। अनि त्यतिखेर मैले विभिन्न है के अरे आफ्नो त्यो प्यारालाइसिस भएको मानिसहरू पनि व्हिलचेयरमा त्यहाँ आएर अनि पानीहरू होइन फ्रुटीहरू दुनियाँभरको खानेकुराहरू दिएर उहाँहरू एकदमै खुसी भएको देखेको थिएँ। अनि त्यहाँबाट मैले मेयर साहबलाई लगभग लगभग 12-15वटा जति 12-13वटा जति मैले सुनाएको छु। र आज चाहिँ एउटा आमा भन्ने शब्दमा ल्याएको छु। आमा शीर्षक छ, अथवा यसलाई तपाईँहरूले संशोधन गरेर शीर्षक राखिदिनु पनि सक्नुहुन्छ। आमा भन्ने शब्द छ है शीर्षकमा। जीवन माटो हो, माटो हो जीवन, माटोको सुगन्ध मगमगाउन गर्नु छ श्रमदान। श्रमदानले गर्छ राष्ट्रको उत्थान, चलाउनु पर्छ अब प्रकृति प्रविधि र संस्कृतिको शासन, हर्क साम्पाङ अ रेभोल्युसन। श्रमको बिउ रोप्यौँ हामीले, श्रमको बिउ रोप्यौँ हामीले, पसिनाले सिँचाइ गरी भूमि, एकतामा प्रेमको दीप बाली शान्ति कायम राख्न, राष्ट्रको उत्थान गर्दै आँसु सरी बिउ छरी आनन्दको गीत गाउन, हराभरा सुन्दर र शान्त राष्ट्र निर्माण गर्दै अचुक प्रेमको कटनी गरी धार्मिकताको फसल बटुल्न, माटोको सुगन्ध मगमगाउन। सपुत छोरा जन्मायो आमा धन्यवाद छ तिमीलाई, सपुत छोरा जन्मायो आमा धन्यवाद छ तिमीलाई, बयान गर्न सक्दिन आमा गर्व गर्छु प्रणाम छ तिमीलाई। अरू त खै के भनौँ आमा, अरू त खै के भनौँ आमा, तिम्रो ऋण कसरी तिरौँ, जय जननी जन्मभूमि आमा, तिम्रै निम्ति म पनि सपुत भई मरौँ, तिम्रै निम्ति म पनि सपुत भई मरौँ। हस्, धन्यवाद। जय श्रमदान।
र मैले पनि अस्ति नै लेखेको हो, यो भदौ 26 गते लेखेको रहेछु। अनि अब उहाँ हाम्रो प्राविधिकज्यूले यो आह्वान गर्नुभयो र मैले बोकेर ल्याएँ है। यहाँ मैले चाहिँ मेरै नामलाई चिनाउनु खोजेँ जस्तो अस्ति पनि शङ्कर दास नेवाहाङ भनेर कविता बनाएको थिएँ। यहाँ त्यस्तै शीर्षकमा यो चाहिँ भदौ 26 गते मैले लेखेको। सङ्कटको घडी अहिले देशमा आयो जब श्रमपिताहरूका सन्तानको खाँचो पर्यो अब, कहिले नसुनेको जेनजी अचानक आइलाग्यो, सानो युवाहरूको रगत बलि यो देशले माग्यो र रगतले साटेको परिवर्तन अब खेर नजाओस्, नयाँ नीति निर्माण गर्ने जिम्मा हर्कजीले पाओस्। दाउ त चेके दाउ सबैको होला नेता बन्ने, आँट र भिजन भएको नेता हर्क साम्पाङ भन्ने। सबैको साथ र समर्थन छ हर्कजीलाई, कुलमान बालेन जस्ता नेता लानुहोस् मिलाई। यो चाहिँ मेयर सरले मेरो सुझाव दिएको। मेलोमा मेसोको वृद्ध सुशीला कार्कीलाई अघि सारेर के काम सबैले गरौँ भाइ भाइ। त्यो बेला मैले सोचेको है, लेखेको है। वा वास्ता गर्नु छैन हामीले, अब कसले के दिन्छ, देशको सुशासनको जिम्मा अब हर्कले लिन्छ। हाङको सन्तान अघि हामी किराँतमै त थियौँ, नीति नियम बनाउने जिम्मा अरूलाई नै दियौँ। र रातपछिको उदाउँदो सूर्य हौ तिमी हर्क, अवश्य देशमा परिवर्तन आउँछ, युवा हो धैर्य गरी पर्ख। यी इतिहास रचेको छ जेनजीले ज्यान बलि दिएर, आन्दोलनमा मर्ने शहीद बनुन् आत्मशान्ति लिएर भनेर मैले यो लेखेको थिएँ। यस्तै कविताहरू सबैबाट आओस् र एउटा सानो युग बनोस् भविष्य त्यो काम चाहिँ म हाम्रो।
ज्येष्ठ नागरिक पार्क श्रमदान पछाडि श्रमदाताहरू यसरी खाना लिँदै हुनुहुन्छ र आजको खानाको स्पोन्सर हाम्रो शारदा नाना।
हामीले सबैलाई होइन खानुपर्छ है, खानुपर्ने यसरी हो नि त, खाने काम गर्नेले खाने हो।
काम गर्ने हो खाने हो,
एकदमै कस्तो के राम्रो बनेको रहेछ नि त है, खानेकुराहरू कस्तो मिठो रहेछ है,
चित्त बुझ्ने होइन नाना?
एकदमै। सो मनमा जो सन्तुष्टि हुन्छ नि त्यो सन्तुष्टि
आज तपाईँले पनि पसिना बगाउनु भयो यहाँ।
मैले त अघि त नि एकपल्ट यस्तो मजाले श्रमदान म लाग्नु कुरा गर्नुभयो क्या, म त बेलुका हानेको हानेकै गरेको क्या।
हजुर हजुर, ए ए ए
अब त्यस्तो हुन्छ नि, एक किसिमको एउटा रहर भइरहेको थियो नि, जोस आएर यता चाहिँ ढिलो भइसकेको रहेछ कि कार्यक्रम चाहिँ।
जोस आएर। ए हजुर,
अनि हामी रमाइलो लाग्यो आफूलाई पनि है,
कस्तो भयो त नाना? अनि आज श्रमदानमा सहभागी हुने इच्छा पनि छ नि त तपाईँको?
एकदमै एकदम खुसी लाग्यो है। कहिले आएर म पनि एक दुईपल्ट चाहिँ बेलुका हानौँ भन्ने रहर थियो, छैन होला भनेको भरे त ठिक्क माटोमा चाहिँ उयो गर्दै गरेको रहेछ क्या, माटो उठाएर चाहिँ हान्दै गरेको रहेछ। गएर 4-5 बेलुका हाने, ढुङ्गा पनि बोक्यो है, अनि आफै भिडियो खिच्दै बनाएको छु होपफुली होइन। अहिले खुसी लाग्यो भाइ। अब यस्तो राम्रो काम भइरहेको छ, स्पेसली अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, जहाँ चाहिँ अब स्पेसली होइन हाम्रो बाबा आमा बाजे बोजूको लागि एउटा पार्क हुनेछ अब होइन। अब कस्तो हुन्छ अहिले पनि यसको फ्युचर कस्तो बन्नेछ, तर एकदम होइन राम्रो हुन्छ भन्ने आशामा छौँ र हुन्छ नै होला। त्यसको लागि पनि आज चाहिँ यो मेरो स्पेसली बाबाको यो हुन्छ नि, अब 4 वर्ष भयो खसेको भएकोमा चाहिँ मेरो दाजुहरू हामी सबै मिलेर एउटा खाजा खुवाउने मौका पाएकोमा चाहिँ आफूलाई कस्तो भित्रबाट कति धेरै एकदम एक किसिमको सन्तुष्टि भइरहेको छ, खुसी लागेको छ है। अनि झन्डै त्यही त हेर्ने, अन्त पहिला चाहिँ अब हामीले मनिषा हेरेर पनि हेर्थ्यौँ नि त होइन, कहिले मिडियामा आउँछ र कस्तो भयो होला भनेर हेर्थ्यौँ।
झन् आफै उपस्थितिमा सबैजनाले खाना खुवाएको हेर्दा।
आफू चाहिँ अब आफूले पनि खुवाउने होइन, अनि यसो साझेनी गर्ने, आफै पनि एउटा श्रमदाता भएर काम पनि गर्दा चाहिँ कस्तो आनन्द सन्तुष्टि भएको छ, खुसी लागेको छ। भाइहरूलाई पनि धेरै धन्यवाद, मिडिया भाइहरूलाई यसो देखाइदिनु भएकोमा हामीलाई होइन, हामीलाई पनि एउटा हुन्छ नि बाटो खुलेको जस्तो फिल भएको छ। Thank you so much भाइ।
Thank you. आज हाम्रो नानाहरूको स्मृतिमा, बाबाको स्मृतिमा भनौँ होइन, खाना उहाँहरूको स्पोन्सर र यसरी सबैजना श्रमदाताहरू खाना लिँदै हुनुहुन्छ।